अबदेखिको चेलाको अवतार दिनस् भने बाबु तेरो यी चेलीलाई बखान गरेर कुनै पनि पाखा र नाङ्गो अवस्थामा पुगेर जान्छु। हेर अमृत्यु कार्य भएर गए। त्यतिखेर पनि म मोरङको अवस्था बेलबारीमा हुँदा पनि अवस्था मेरो कुनै घटनाको अवस्थामा पर्दै गयो बाबु। मेरो मठ मन्दिर पनि अहिलेसम्म लत्तभङ्ग भएर गएको छ। मेरो चेला बलालाई दुःखै दुःख छ, कष्टै कष्ट छ है बाबु।
ल पनि त्यसलाई कसो गर्छ।
भन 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 चेली भन त को होस् भन बाबु तँलाई म सेउला दिउँला सत्र दिउँला भन्छ।
सिंह देवी सिंह बहिनी सिंह सेती देवी माता दाहिने हातमा त्रिशूल लिँदै शङ्ख बजाउँदै मयूर पङ्खा हान्दै सातै बहिनी
ए सिंह।
अहिले के भएको यो खास कृष्ण घतानीको आत्मा?
कृष्ण घतानीको आत्मा
कृष्ण घतानीको आत्मा बोलेको।
दुई दिन सिकाइ चलाइ गरेको थियो नि त।
कृष्ण आत्मा घटना अनि माताले पनि कृष्ण घतानी बोलेर मेरो बालबच्चा किन भट्किएको भयो।
अनि जोखाना यहाँ झिलझिलेमा आएर थियो, जोखाना हेरीमा आएको थियो। उसले पत्याएन, त्यति मर्ने बेला सम्झेछ उसले।
ए भनेपछि हाम्रो यता माता सिंहदेवी माताले चाहिँ कृष्ण घतानीको जोखाना हेरेको।
जोखाना उसले हेरेको बान आउँछ यसरी भन्दा उसले पत्याएन, त्यतिखेर भनिदिएको थियो।
ए माताले त्यतिखेर भन्नुभएको थियो।
ऊ त पानी दिनु त।
अनि त्यो बान आएको मेरो चेलीले भनेको पुग्यो, मैले खेलाची गरेँ भनेर उसले सम्झेको अनि आत्मामा आएर बग्यो।
ए
आएको थियो झिलझिलेमा आएर पुरै गाँठो गट्ठासँग आएको थियो।
गुरु, अनि कृष्ण घतानीको आत्मा अहिले भड्किराखेको हो, उहाँ पार नपाएको हो?
मैले भन्नु त उसले मेरो बाउ आएर मेरो बिचमा मेरो चोला उठो भन्यो।
यो कस्तो रहेछ भने नि,
हात्यो हात्यो
अब त्योभन्दा पहिला चाहिँ अब कृष्ण घतानीबाट चाहिँ अलिकति त्योभन्दा पहिला अब बेलबारी कुन ठाउँ भन्ने ठाउँमा चाहिँ अब उहाँलाई त्यतिखेर कमाएको थियो।
कमाएको थियो, एक कमाएको श्री पञ्चमी दिन
कमाएको अब कमाएर चाहिँ त्यस्तो त्यस्तो गराएको रहेछ। तर चेलीहरूलाई उसलाई मात्रै होइन, अरू सबैलाई यस्ता आत्माहरू धेरै लगाइरहेछन् है। अनि उसले चाहिँ के भन्दैछ भने मैले गरेको जुनै पनि चेलीहरूलाई चाहिँ एकदम दुःख छ, कष्ट छ, जन्मभूमि कर्म कष्ट गराएको छैनन्, आत्मा तडपेका छन्, यी आत्मालाई मारेका छन् र त्यसैले आत्माबाट चाहिँ म अछुत बन्धनमा परेका छु, म आफ्नै बाटोघाटोमा छु भनेर चाहिँ उसले चाहिँ अलिकति केही यन्त्र ध्यानी भनौँ न, केही दुःख दिइराखेका छन् होइन।
अरूलाई पनि दुःख दिएको।
अब त्यस्तै हो, उसको अब आफ्नै मठ मन्दिर पनि उसले सम्हाल्न सकेनन् र त्यस्तै त्यस्तै हो। तर अब उसलाई त्यति पनि गरेका छन्, उसको आत्मालाई चाहिँ हटाएर अर्को आत्मा लाउन पनि सकिन्छ, त्यो कुनै ठुलो कुरो होइन होइन।
हजुर हजुर हो
त्यसको लागि चाहिँ अब मरेको मान्छे मैले अघि पनि भने नि तपाईँको होइन, गाउँघरमा या कोही अकालमा मर्छ, लडी मर्ने, झुन्डी मर्ने, अकालमा मर्ने, वायु भन्छ क्या त्यसलाई, सिंह वायु भन्छ है, जलवायु भन्छ।
हजुर
खाने
त्यसैले चाहिँ अकालमा जानेहरूलाई चाहिँ सबैको त्यसलाई चाहिँ वायु भन्छ। यी वायुहरूले चाहिँ सबैलाई पिराएको हुन्छन् है। र अलिकति उहाँको चाहिँ कुनै पनि रोगको छर गरेर नराखेको कारणले चाहिँ कृष्ण घतानीका आत्मा चढेका हुन् है।
कृष्ण घतानीको आत्मा अहिले
अहिले
भड्किरहेछ।
बसेको भड्किरहेको
पनि चढेका हुन्। र त्यसैले अब यसलाई चाहिँ अलिकति आत्मा अपित्री भन्छ होइन, यसलाई चाहिँ अलिकति दसैँ हो, दसैँमा ठ्याक्कै बितेको।
फेरि ठ्याक्कै दसैँमै बित्नु भएको थियो पोहोर होइन, यसपालि दसैँ नै भयो अहिले। एक वर्ष।
तर दसैँमा चाहिँ अब त्यो ऊ अब उसको आत्मालाई हामीले कुनै भगाउन सकिन्छ, कुनै ठुलो कुरो होइन होइन। र अब चाहिँ त्यस्तै त्यस्तै आत्माहरूले गरेर पनि मान्छेलाई अलिकति
अब कृष्ण घतानीको आत्मालाई चाहिँ के गरेर पार तराउनु पर्ने हो कि के हो त यो?
अब यो त कृष्ण घतानीको आत्मालाई त अब जस्तो अब उसको मठ मन्दिर छ, मठ मन्दिरमा अहिले अब होइन, अब उसको श्रीमती छोराछोरीहरूलाई अब आत्मा अब माया छ। अब कति प्रायः जस्तो अब बुढामुलो पछि त अब होइन उनीहरू त विद्रोही भयो नि त होइन, असम्भव भयो बिचरा, उसको माया त छ नि, छोराछोरीको माया छ, बुढीको माया छ, त्यस्तै त्यस्तै मायामा अलिकति डोल्याएर हिँडिराखेछ भनौँ न। यी आत्मालाई चाहिँ उहीँ गएर नै सम्हालेर राख्नुपर्ने हुन्छ।
होइन, धेरै बुढै भएर मरेको भए अब त्यस्तो खासै हुने थिएन।
हुन्थ्यो, तर बुढो भएर मरेको होइनन्।
यो भने भर्खरको उमेरमा मरेको, त्यो भएकोले अलिकति आत्मा भड्किरहेको रहेछ।
कि अब तपाईँ गएर उहाँ ताप्लेजुङै गएर त्यो गरिदिनु पर्ने हो कि के हो त?
त्यो चाहिँ उहीँ ताप्लेजुङमै गएर नै त्यो आत्मालाई चाहिँ ठ्याक्कैसँगले गरिदिनु पर्ने हुन्छ।
हामी यता मातासँग जोडिन चाहन्छौँ। माता नमस्ते।
नमस्ते भन्नु नि, हात
नमस्ते।
हजुरले चाहिँ कृष्ण घतानी गुरुको चाहिँ जोखाना हेर्नु भएको थियो।
जोड्नु छ कि।
हजुर,
तपाईँले जोखाना हेर्दाखेरि गुरु तपाईँलाई चाहिँ सर्पले टोक्न सक्छ, याद गर्नुहोस् भन्नुभएको थियो।
यस्तो भएको थियो, वहाँनिर आउनु भएको थियो गुरु होइन, अनि त्यसरी राख्नुभयो रातभरि।
हजुर
अनि त्यसपछि मेरो जोखाना हेरिदिनु पर्यो चेली भन्नुभयो।
हजुर।
अनि त्यसो भन्दाखेरि अनि मैले भने अनि यस्तो यस्तो भएको छ भन्दाखेरि हो हो भन्नुभयो क्या सबै। यतापट्टि ढोकामा यसरी लगाएको छ भन्दा पनि हो भन्नुभयो, यतापट्टि प्रेत खेल्छ भन्दा पनि हो भन्नुभयो, यतापट्टि देवीथान छ भन्दा पनि हो भन्नुभयो होइन। अनि पछाडि अनि मेरो म बाँच्छु कि मर्छु कतिको बान आउँछ भन्नुभयो। अनि गुरु तपाईँलाई ग्रह दशा कस्तो छ भनेर भन्नुभयो। अनि मैले असोज महिनामा अलिक खत्रै छ है गुरु हजुरको भन्दै भनेको थिएँ। अनि त्यति हो।
ए जस तपाईँले चाहिँ गुरु मान्दै गरेको गुरुकै जोखाना हेर्दाखेरि तपाईँले सावधान चाहिँ दिइसक्नु भएको थियो।
हेर्नु लानु भएको थियो नि त। हजुर।
के के छ त अहिले भर्खर तपाईँको शरीरमा चाहिँ कृष्ण घतानी गुरुको आत्मा प्रवेश गरेको थियो, हजुरलाई केही याद छ कि छैन?
मलाई त थाहा छैन।
थाहा छैन है हजुरलाई?
अब यस्तो हुन्छ क्या, केही तपाईँको अब प्रवेश गर्नुभन्दा पहिला अब आत्माले अर्कै अशान्ति बनेको हुन्छ र आत्मामा चढेपछि मान्छेलाई केही ज्ञान गुणको होसै उडेर जान्छन् क्या, थाहा हुँदैन त्यस्ता त्यस्ता कुराहरू प्रायः जस्तो है। र त्यसैले उसको आत्मा चढ्नुज्यालसम्म भएको, अब रोको बसी छ फेरि स्थगित बस्यो।
रोक्यो।
त्यो मैले आत्मा तान्दाखेरि त्यही आत्मा चाहिँ उसलाई आएर चाहिँ त्यही आत्मा
आयो।
उसलाई बकाएको।
तानेको हो, बकाएको। र त्यसैले
पुराण लगा के के भन्दै हुनुहुन्थ्यो नि उहाँले, पुराण लगाउनु पर्छ भन्दै भन्दै हुनुहुन्थ्यो नि, के भन्नुभएको थियो?
अब त्यो पुराण लगा भनेका छन्, त्यो विभिन्न किसिम भनेका छन्, उसको आत्मालाई चाहिँ हामीले हटाउने हो। यो विभिन्न किसिम गरेर केही हुनेवाला पारवाला छैनन्।
हो
अब उसलाई चाहिँ हामीले कुन पार गर्ने भन्ने कुरा चाहिँ कृष्ण घतानीलाई चाहिँ आफ्नो ठाउँ ठेगानमा गएर चाहिँ बस भने, जस्तो अहिले मैले यति मात्रै हो गुरुमा, जस्तो मैले अहिले जुन चेलाहरूलाई मैले कार्य गर्दैछु भने म बिचमा कुनै घटना विवरण भए भने मलाई जुनै ठाउँमा लगेर जलाउँछ या जुनै ठाउँमा गएर गराउँछ, यो आत्मा चाहिँ उहाँहरूलाई चाहिँ अशान्ति हुने हो क्या। त्यस्तै हो गुरुको
अँ
घुमिरहने
यति मात्रै घुमिराख्ने हो, तर
त्यो त म मेरो काल चाहिँ बाउनै बन्यो पनि भन्यो क्या है।
त्यति मात्रै हो।
बाउनै भयो, बाउनै।
हुनु त
मेरो भुइँसो बाउ भएर मेरो
नत्र भने पुराण लगाएर यो चिज लगाएर भन्ने कुरो
होइन क्या, त्यसो
अकालमा
उसले
भन्यो क्या
मृत्यु भएको।
चाहिँ एउटा केही वितरण देखाएको मात्रै थियो
तपाईँले त खिच्नु भएको छ नि त।
अँ
र हुनेवाला चाहिँ केही पनि होइन। र त्यसैले चाहिँ अब तपाईँको अलिकति ग्रहमा पनि तपाईँको राम्रो होइन।
बस्छमा।
अब त्यति सिंहदेवी, वर्गदेवी, जलदेवी, सिकारी होइन, हरेक विभिन्न किसिमको चाहिँ तपाईँको धामी झाँक्री ओझा बिजुवाहरू मरौ परौमा चाहिँ अलिकति कष्ट हुँदै जान्छ। र त्यसैले चाहिँ अधुरो कर्म कष्ट भन्छ त्यसलाई चाहिँ। मरेर जान्छ, मरेर गयो भने पनि तपाईँको नराम्रो तिमै डुबेर जान्छन्, हंस चाहिँ उडेर जान्छन्, उसको मुढा चाहिँ शरीर चाहिँ माटोमा।
माटो
किन भन्दाखेरि त्यो हंस चाहिँ जस्तो हामी सुतेको बेलामा एकचोटि सुतिसकेपछि तपाईँको एकैचोटि हामीहरूलाई मान्छेले आएर मारे पनि हामी थाहा पाउँदैनौँ नि,
अघिदेखि त्यस्तो भइरहेको।
थाहा पाउनु
र त्यसैले भोलिपल्ट मात्रै थाहा पाइन्छ। त्यस्तै त्यस्तै हंसहरू चाहिँ उनीहरूको आत्मा चाहिँ डुलिरहन्छ।
मैले सुरुमा त्यो भने त नि त्यहाँनिर बस्दाखेरि
अब मरेको मान्छे मरेर
डुलिरहन्छ।
धेरै फोहोर भयो भने।
गयो, त्यसले केही पनि गर्दैन, केही पनि गर्दैन भनेर भनिन्छ नि, तर मरेको मान्छेले सबै नै सखा पार्छ। हेर्नुहोस्, भोलि गएर ढुङ्गा हान्छन्, आलु फाल्छन्, यो बाटो बाटो तर्साउँछन्, भूत आउँछन् होइन, यी विभिन्न किसिमको भएर जान्छन् र त्यसलाई चाहिँ हामीले हटाउनु बाध्यता पर्छ।
हो।